हेर्दा हेर्दै आजको दिन पनि बित्यो। अब जम्मा 20 दिन छ, 20 दिन बाँकी छ, त्यसपछि आइकन स्यालेरी आउँछ मेरो। वेटिङ है, click clock click clock, waiting भनेको स्यालेरीको लागि गरिन्छ। If you want to get the opportunity, you need to bring the good time के। स्यालेरी आयो, सक्यो, यताउति गऱ्यो, घर पठायो, अनि के हुन्छ त? आउला नै राम्रो दिन, कुरौँ न, आज नभए भोलि त आउला नै। नो वे, आउँदैन। You need to grab the opportunity. राम्रो समयको लागि कुरिँदैन कि, तानिन्छ। कुर्ने भनेको सिर्फ स्यालेरीको लागि। I'm not against the job, तर हुन्छ नि, as I said always, constantly straight line constant मात्र हुन्छ कि by the mean of job है। अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस्, अहिलेको डिजिटल वर्ल्डलाई एडप्ट गर्न सिक्नुहोस्, you will make your life. जिन्दगी कुरेरै मात्र बित्ने हो भने चाहिँ better to grab the jobs. काम गर्नुहोस्, 30 दिन काम गर्नुहोस्। एज I said, waiting, कुर्ने भन्ने शब्द त्यसमा मात्र असर गर्छ, एफेक्टिभ हुन्छ। तर तपाईँलाई अपर्च्युनिटी ल्याउनु छ भने you need to jump to the digital world, digital marketing. आफ्नो जम्मा दिनको 2 देखि 3 घन्टा काम गरेर आफ्नो व्यापार आफै गर्ने, आफ्नो आफूले आफूलाई विश्वास गरेर चाहिँ you can generate the money है। बुझ्नलाई सारा काफी छ। सोच्दै नबिताउनुहोस्, कुर्दै नबिताउनुहोस्, भोलिको दिन राम्रो हुन्छ भनेर सोच्दा सोच्दै जिन्दगी बित्छ। Time is money है। यदि तपाईँहरूले मलाई चिन्नुभएको छैन भने मेरो नाम सुजेन, you can call me Suj, सिधै दुबईदेखि। I'm waiting for you. Hope you will grab the opportunities in the new digital world है। अहिले भने नि, कुर्ने भनेको स्यालेरीको लागि गरिन्छ, अपर्च्युनिटिजलाई चाहिँ ग्र्याब गर्नुपर्छ है त। तपाईँको दिन दामी रहोस्।